घर छोडेर जा नत्र भने मार्छु भन्दै धम्की दिन्थे नन्द र सासूले। 2 महिनापछि आफ्नै घरमा आगो लगाए र जिउँदै जलाएर मारे आफ्नै बुहारीलाई।
शुसिला बमजनको प्रकरणमा शंकाको घेरामा श्रीमान पनि नेपाल आउनै मानेनन्, तत्काल नेपाल झिकाउन माइती पक्षको माग। दर्शकबिन, आफ्नै सासू र नन्दले जलाएर मारेका शुसिला घिसिङ बमजन प्रकरणमा उनको माइती पक्षले श्रीमान सूर्यबहादुर बमजनलाई नेपाल झिकाउन माग गरेको छ। माइती पक्षले दक्षिण कोरियामा रहेका बमजनको पनि भूमिका हुन सक्ने भन्दै उनलाई नेपाल झिकाउन माग गरेको हो।
शुसिला बमजन हत्या प्रकरणमा नयाँ तथ्य, श्रीमानकै आदेशमा सासू र नन्दले जिउँदै जलाए।
2 लाख रुपियाँ पैसा दिन्छु मेरो परिवारलाई मार भनेर भनेको छ भनेर मृतकको चाहिँ बहिनीले भनेछ, आमाज्यूले, नन्दले भनेछ। यसरी आएर समातेछ। हेर्नु, समाउने बेलामा चाहिँ ससुरालाई चाहिँ अलिकति आगोले भेट, पुल्ठो फेरि लामो ऊ बनाएर हेर्नुहोस्, यस्तो लामो पुल्ठो बनाएर आगो लाएर अनि बाहिरको चेन गेट सबै थुनेर अनि त्यो उसको च्यानल गेट पनि थुनेर ऊ बसेको कोठाको ढोका पनि थुनेर आगो लगाइसकेर 15-20 मिनट पछाडि चाहिँ मऱ्यो कि मरेन भनेर फेरि पुनः त्यो ढोका खोलेर त्यो ढोका जुन मृतक त्यो बसेको मरेको ढोका चाहिँ मऱ्यो कि मरेन भनेर ससुरो चाहिँ हेर्नु गएको। पहिला तपाईँको उहाँहरूको चाहिँ घरमा छलफल सबै कुरा भएको रहेछ, पहिला नै मार्छु भनेर पनि खबर पनि पाएको रहेछ जुन मृतकले। अनि भइसकेपछि आफ्नो दिदी र के अरे भाउजू र आमालाई पनि खबर पनि भएको, आमालाई खबर पनि भएको, आज मलाई मार्छ, तपाईँहरू आउनुहुन्छ कि लिन आउनुहुन्छ कि मलाई के गर्नुहुन्छ भनेर पनि भनिसकेको। तैपनि आजलाई बस्नु छोरी, अब म भोलि तँलाई म भोलि लिन आउँछु, केही गर्दैन, आफन्त मान्छेमा केही हुँदैन भनेर चाहिँ उहाँले चाहिँ आमाले चाहिँ भन्नुभएछ। अनि भनिसकेपछि एकछिनपछि चाहिँ तब 4 बजेको समयमा चाहिँ अनि उहाँलाई खाजासाजा पुर्याएर किचनमा बस्ने बेलामा उहाँलाई चाहिँ मजाले चाहिँ त्यो सामानहरू पहिल्यै ठिक पारेर राखेको रहेछ क्यारे। अनि त्यो सामानहरू त्यो ढुङ्गा मुढा अथवा के मुङ्ग्रोले अथवा रडले हिर्काएर पहिला हेर्न जाने बेलामा चाहिँ अनि मलाई चाहिँ मारे नि मामा पर्ने, फेरि उहाँको आफ्नै दिदीको छोरी अनि उहाँ चाहिँ मामा पर्ने केटाको बाउ चाहिँ। अनि भइसकेपछि अनि केटाको सर अनि यसको चाहिँ अनि यसलाई चाहिँ हाम्रो माग चाहिँ के हो भने यो जति भएको उहाँको जुन घर सम्पत्ति भएको चाहिँ त्यो तिनवटा छोराछोरीको नाममा रहिरहोस्, 16 वर्ष उमेर नपुगुन्जेल कोही कसैको उ गरेर नामसारी गरेर जे जति भएको यो अपराधीहरूलाई चाहिँ यो घरमा बस्न नदिकन जुन अपराध गर्नेलाई चाहिँ आजीवन जुन खुद एक त एउटाले त अपराधै गरेको छ नि सर, अरू जसले हराए पनि एउटाले त्यसलाई चाहिँ आजीवन जेल गई, अरूलाई चाहिँ कानुन बमोजिम जेलमा हालेर सजाय दियो भने हामीलाई मुक्ति हुन्थ्यो भनेर भन्न चाहन्छु। स्वभाव उहाँको एकदम राम्रो छ। पहिलादेखि नै उहाँलाई दबाबमा, उहाँलाई पहिलादेखि नै पहिला 6-7 वर्ष अगाडि बिहे गरेर 6-7 वर्षसम्म बालबच्चा नहुँदाखेरि यो राँडी हो, यसले बालबच्चा छोराछोरी केही पनि पाउँदैन, यसलाई यहाँ राख्नु हुँदैन भनेर पनि उहाँलाई दबाब दिएको पहिलादेखि पनि। त्यो उसो हुँदा हुँदै त्यो खप्दा खप्दै उहाँले चाहिँ एकै तालमा दुईवटा छोरा एउटा छोरी उहाँले जन्म लियो। लिइसकेपछि अहिले यस्तो अप्ठ्यारोमा पऱ्यो, भरेपछि ज्यानै गुमाउनु पऱ्यो। अनि उहाँको श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, यहाँ हामीले भन्छ सर के भन्छ भने अब उहाँको श्रीमान चाहिँ त्यो कम्पनी छोडेर पनि अर्को ठाउँमा भागिसक्यो, यहाँ घटना घटेको भोलिपल्ट अब इलिगल भयो, पाउँदैन, यहाँ आउँदैन भनेर यहाँ भन्छ, सबैले भन्छ। अनि हामी चाहिँ के भन्छ भने उहाँको श्रीमानको पनि मिलिमतो छ भनेर भनेछ। 2 लाख रुपियाँ पैसा दिन्छु मेरो परिवारलाई मार भनेर भनेको छ भनेर मृतकको चाहिँ बहिनीले भनेछ, आमाज्यूले, नन्दले भनेछ। नन्दले भनेकोले गर्दाखेरि बुढो नआइकन चाहिँ उसको बुढो नआइकन हामी लास जलाउँदैन भनेर हामीले हस्पिटलमा हालेर राखेको छ सर हामीले। अनि उसको बुढा आएर ससुरा चाहिँ फेरि आगोले जलाएर काठमाडौँ हस्पिटलमा छ, ऊ पनि आएर अनुसन्धान पुरा भएर ठहर गरेर उसले पाउनुपर्ने कानुन बमोजिम चाहिँ उसले भोग्नै पर्छ, गर्नुपर्छ भन्ने चाहिँ माग हो हाम्रो।
पुसको 6 गते 16:30 बजेको समयमा यो कमलामाई नगरपालिका वार्ड नम्बर 4 धुरा बजारमा एउटा घटना भएको छ। त्यसमा 32 वर्षको शुसिला बमजनको घटनास्थलमै पेट्रोल छर्की कर्तव्य गरी हत्या गरेको घटनाको सन्दर्भमा घटनालाई तोडमोड गरेर यसलाई फरक ढङ्गले चाहिँ के गर्ने भन्दा चाहिँ विषयवस्तुलाई फरक सन्दर्भमा चाहिँ यसलाई चेन्जिङ गर्ने परिस्थितिको सिर्जना भएको। दुई पटक त जिल्ला प्रहरी कार्यालयमै आएर नाराबाजी गरिएको। त्यसमा माग के थियो भन्दा के अरे पोस्टमार्टम नगराउने भन्ने सन्दर्भ थियो। ससब त्यहाँ घटनामा देखिएका सबै मान्छेहरूको कुरा सुन्दा के लाग्थ्यो भन्दा ती मान्छे पीडितको पक्षमा भन्दा नि पीडकको पक्षमा आएको हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ। किन भन्दा पोस्टमार्टम गर्दिनँ भन्नु भनेको के हो त भन्दा लासलाई डिकम्पोज गरिसकेपछि त्यसबाट आउने प्रमाण आउँदैन, त्यस कारणले गर्दा पीडकलाई चाहिँ अझै त्यसले राहत पुग्छ भन्ने सन्दर्भबाट आन्दोलन भइरहेको थियो कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर। मैले त्यो कुरालाई पीडितका पक्षका मान्छेलाई पनि पटक पटक मैले कुरा विषयमा जानकारी पनि गराएँ। तर पछि उहाँहरू कन्भिन्स हुनुभयो र त्यो के भयो भन्दा पोस्टमर्टम गराउन उहाँहरू राजी हुनुभयो र पोस्टमर्टम गराउने जाने सन्दर्भमा पनि धेरै माथापिच्छी भइरहेको जस्तो लाग्छ मलाई। त्यहाँ धेरै तत्त्वले त्यहाँ के गरिरहेको छ भन्दा रोल प्ले गरेको सन्दर्भ थियो। त्यसै गरी हिजै मात्रै एउटा घटना भयो। त्यहाँनिर अब कतिपय मान्छेहरूको सन्दर्भमा के छ भन्दा हामीले त्यो ताला चाबीको विषयवस्तुमा, त्यहाँ मान्छे छिरेको विषयवस्तुमा पनि हिजो त्यहाँ एक हिसाब गम्भीर प्रकृतिको झन्डै एउटा घटना टरेको अवस्था छ। वास्तवमा हामीले के गर्छौँ भन्दा कुनै पनि घटनास्थललाई मुचुल्का गरिसकेपछि त्यहाँ भएका प्रमाणहरू, जो घटनासँग सम्बन्धित प्रमाण भइसकेपछि त्यो घटनास्थललाई हामी रिलिज गर्छौँ। भन्नुको अर्थ के त भन्दा त्यो घटनास्थलको सधैँभरि हाम्रो कन्ट्रोलमा रहन्छ भन्ने कुरा होइन र कसैको घर अथवा कसैको सम्पत्ति हामीले कसैको के त भन्दा सिल गर्ने कुरा पनि त्यो रहँदैन। अलिकति मान्छेको बुझाइमा के भयो भन्दा फरक पर्यो। घटनास्थलमा जब हामीले घटनासँग सम्बन्धित विषयवस्तु प्रमाण कलेक्सन गरेपछि हाम्रो थप त्यो घटनास्थलमा हामीले इङ्गेज भइराख्नुपर्ने आवश्यकता रहँदैन। त्यस कारणले गर्दा प्रहरीले चाबी दियो, प्रहरीले चाबी खुल्न लगायो, यो आदि इत्यादि यो अनर्गल प्रचार गरेर हिजो त्यहाँ के भयो भन्दा झन्डै एउटा ठुलो दुर्घटनाबाट बचेको अवस्था छ। र यस्ता किसिमका क्रियाकलाप र यस्ता किसिमका भ्रामात्मक हिसाबका क्रियाकलापले के भन्छ समाजमा शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा यही अनुसन्धानलाई चाहिँ के हो भन्दा फरक बाटो, उल्टो बाटोमा लाने स्थितिमा के छ भन्दा त्यो भूमिका निर्वाह भएको हो जस्तो मलाई लागिरहेको छ। उहाँहरू भन्नुहुन्छ त्यो घरलाई तोडफोड गर्ने, आगजनी गर्नु पाएदेखि आनन्द लाग्छ भन्ने हिसाबले। त्यो भनेको के हो त भन्दा त्यो घर त वास्तवमा त्यो मृतकका तिनवटा बच्चाको पनि सम्पत्ति हो नि त। यो चिजमा उहाँले जो मान्छेले यसमा अलिकति गर्दै आन्दोलन गरिरहनु भएको छ, उहाँले त्यो चिजलाई उहाँले खासै वास्ता गर्नु भएको छैन। तर अब के छ, उहाँहरूलाई कसरी यसलाई अतिरिक्त ढङ्गले यसलाई चाहिँ प्रोभोक गरेर यसलाई त्यो चाहिँ ढङ्गबाट मान्छेहरूलाई लान सकिन्छ भन्ने हिसाबको त्यो स्थिति छ। त्यस कारण गर्दा यसमा खास गरी के हो त भन्दा यहाँलाई राजनीतिक दल लगायत सम्पूर्ण पत्रकार लगायत जिल्लाको सरकारवाला निकायहरूलाई बोलाएर हामीले यो सन्दर्भमा, घटनाको सन्दर्भमा हामी एकदम तथ्यगत हिसाबमा अनुसन्धान गर्ने सन्दर्भमा हामी प्रतिबद्ध छौँ, काम गरिरहेका छौँ। तर त्यसको सँगसँगै के पनि गरिदिनु पर्यो भन्दा त्यो अनुसन्धान गर्ने सन्दर्भमा सहजीवन गर्ने कुराहरू, सहयोग गरिदिनु पर्ने कुराहरू त्यो इन्भाइरोमेन्ट बनाउन सकेन भने के हुन्छ भन्दा त्यसले प्रभाव पार्छ भन्ने कुरा पनि हो। र पटक पटक अब हाम्रो इङ्गेजमेन्ट चाहिँ कता भइरहेछ त भन्दा अनुसन्धान गर्ने भन्दा यी व्यवस्थापन गर्ने, भिडलाई कसरी व्यवस्थापन गर्ने, प्रत्येक दिन 10 जना 20 जना आएर सबैलाई एन्सर दिनुपर्ने अवस्था छ। अब यो सधैँ यसमा लागिरहेको भन्दा हाम्रो अनुसन्धान प्रभावित हुने स्थिति छ। त्यस कारणले गर्दा हामीले पीडितलाई नै फेरि तथ्यपरक हिसाबले प्रत्येक दिन के भइरहेछ भन्ने सन्दर्भमा पीडित आउनु भने हामी पीडितलाई चाहिँ के गरिरहेको छौँ, पीडित हामी पीडितकै पक्षमा लडिरहेको हामी के हो त भन्दा निकाय पीडितलाई हामीले गरेको अनुसन्धानको सन्दर्भमा सबै कुरा जानकारी गराउनु पर्ने कुरा छ, हामी त्यो गराइ पनि रहेको छौँ। तर सबै मान्छेलाई हामीले जानकारी गराउन सक्ने स्थिति बन्दैन। त्यसो भएको कारणले गर्दा कतिपय अवस्थामा के छ भन्दा पीडितले चाहँदा नचाहँदै पनि अन्य त्यहाँको स्थानीय विभिन्न व्यक्ति अथवा त्यहाँको चाहिँ छिमेकीहरू होइन लगायतको विभिन्न कहाँ कहाँबाट जम्मा भयो होइन, उहाँहरूले चाहिँ के गर्नु भएको छ त भन्दा पीडितको इच्छा विपरीत पनि यस्तो खालको क्रियाकलाप गरिरहँदाखेरि हामी सबैको यो सन्दर्भमा सबैले हामीले यसलाई यो भड्किने परिस्थितिलाई अलिकति स्थिरता कायम गरेर शान्ति सुव्यवस्था कायम गरेर समाजमा थप हिसाबको कुनै पनि हिसाबको समस्या सिर्जना नहोस्, स्थिति नभड्कियोस् भन्ने हिसाबले हामीले सबैले यसमा सजग रहनुपर्छ। यस परिस्थितिलाई चाहिँ अलिकति अतिरञ्जित गरेर अलिकति मुठभेडको स्थिति बनाउने हिसाबले काम गरिरहेको यो चाहिँ अलिक चिन्ताजनक विषयवस्तु भएको कारणले गर्दा सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ यो विषयवस्तुमा अलिकति सिरियस भएर यो विषयमा अलिकति थोरै सहयोग गरिदिनु हुन पनि मैले यसै अवसरमा अनुरोध गरेँ। धन्यवाद। जय हिन्द।
यो सिन्धुली घटना हैन, आफ्नै सासू र नन्द मिलेर बुहारीलाई जिउँदै पेट्रोल छर्केर आगो लगाइएका छन्। वास्तवमा म के भन्न चाहन्छु भने बिचरा त्यो बुहारीले आफ्नो सहारा त खोज्या रहेछ नि त, माइतसम्म त गएको रहेछ नि त, घटना हुनुभन्दा अगाडि पनि उहाँले त धेरै जानकारी दिएर रहेछ नि त हैन। मलाई त्यो घरमा मार्छन् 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 भन्दा भन्दा पनि आफ्नो जन्म दिने आमाले केही हुँदैन जा जा भनेर चाहिँ जबरजस्ती पठाइएको छ। पठाइएको केही समयपछि उहाँको घटना भइसकेको छ। र हाम्रो माइतको सासू आमालाई पनि के भन्न चाहन्छु भने जुन घटना भएको आफ्नो जन्म दिने आमालाई के भन्न चाहन्छु भने तपाईँले के सोच्नुभयो भने मेरो ज्वाइँ कोरियामा छ भन्नुभयो होला, तर त्यस्तो होइन हैन। तपाईँको छोरीलाई हैन चाहे झुपडीमा किन नहोस्, ज्यामी काम किन नगरोस्, भाँडा किन नमाजोस्, त्यस्तै मान्छेले बरु तपाईँको छोरी पाल्छ। यो ठुलो ठुलो देशमा जुन जापान, अमेरिका, अस्ट्रेलिया होइन, कोरिया भनेर मक्ख पर्ने हाम्रो माइतको आमा बाउहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यस्तो सपना र त्यस्तो आश्वासनमा नबस्नुहोस्। अहिले के भयो घटना थाहा भयो नि होइन? तपाईँको छोरीलाई धेरै पीडा यातना दिएको रहेछ नि त होइन? हो, कोरियामा रहेछ ज्वाइँ, घर 2-3 तोलाको रहेछ, बरु सानो झुपडी होस् त्यही सन्तुष्टि होइन र? महल किन चाहियो? यदि मनमा सन्तुष्टि छैन भने महल त किन चाहियो कि? कति सहारा खोजेको रहेछ बिचरा, उसलाई आफ्नो बाल बच्चा छोडेर जान रहर थियो त, थिएन नि त। त्यही भएर चाहिँ म माइतका अहिले जुन आमा रोइराख्नु भएको छ नि, यो झुटो आश्वासन हो, यो झुटो आश हो, म त्यही भन्न चाहन्छु। बरु हाम्रो त आमा बाउले के भन्न चाहन्छन् भने तँलाई त्यस्तै पीडै पीडा छ भने सम्पत्ति चाहिएन होइन, जे भयो भने तेरो जिउ बच्चा आइज, बरु तँलाई बरु जे जस्तो हामी जसरी खान्छौँ त्यसरी नै खुवाउँछौँ भनेर चाहिँ बरु उसको बालबच्चाहरू लिएर आइज भनेर हाम्रो आमा बाउले त सरसल्लाह दिन्छ नि त। आमाज्यू के हो यस्तो? अहिले यो जुन हाँस्नु हुँदैछ कि रुनु हुँदैछ?
कस्तो अनौठो छ है छोरी मान्छेको जिन्दगी। सही मान्छेको हातमा परे रानी अनि गलत मान्छेको हातमा परे खरानी।
जस्टिस फर शुसिला घिसिङ। नेपालमा रहेका महिलाका कानुन सम्बन्धी काम गर्ने सङ्घ संस्था, महिलाका नाममा खोलिएका सङ्घ संस्था अनि जय नारीहरू यतिखेर कहाँ छन्? कुनै एउटा महिला अन्यायमा परेर मृत्यु सहनु पर्छ भने हाम्रो देशमा छोरीचेलीहरू कहिलेसम्म असुरक्षित रहने हो? अनि महिलाका नाममा खोलिएका सङ्घ संस्थाहरू के का लागि खोलिएका हुन् यदि महिलाको लागि न्यायको लागि लड्दैन भने? परिवारले कहिलेसम्म महिलामाथि अन्याय गर्छ अनि हाम्रो समाजले चाहिँ त्यही अन्यायलाई हेरेर बस्छ? यतिका सक्षम महिलाहरू नेपालमा रहिरहँदा अथवा देशको संवैधानिक निकायदेखि लिएर देशको प्रधानमन्त्रीसम्म हाम्रो देशमा महिला भएको ठाउँमा एउटा महिलालाई चाहिँ घरभित्र जलाएर मारिन्छ भने त्यो महिलाले कहिलेसम्म अन्याय सहने? त्यसले गर्दा उसको श्रीमानलाई कोरियाबाट एनी how खोजेर ल्याएर नेपाल सरकारले कडाभन्दा कडा सजाय दिलाओस्।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो